IT सम्बन्धी अध्यादेशले विदेशी मुद्रा भित्र्याउन सहज हुने प्रधानमन्त्रीको भनाई। नेपाली IT कम्पनीले विदेशमा पनि लगानी गर्न पाउने। राष्ट्रपतिद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। नेपाल एकीकरणका सूत्रधार तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्मजयन्ती देशभर विभिन्न कार्यक्रमहरू गरी मनाइयो। नेपालबाट हङकङ उडेको क्याथेको विमानमा खाना खाएका 36 यात्रु बिरामी। विमानमा यात्रु बिरामी भएपछि अनुसन्धान सुरु। नेपाली प्रशिक्षकद्वारा पोखरामा पहिलो पटक स्काई ड्राइभिङ सुरु। स्काई ड्राइभिङ 21 जनवरीसम्म जारी रहने। र एपीएफ फुटबल क्लबद्वारा एन्फा महिला लिगको अन्तिम चरणमा लगातार चौथो जित। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। नेपाल IT कम्पनीले अब विदेशमा लगानी गर्न पाउने भएका छन्। शुक्रबार राति बसेको मन्त्रिपरिषद बैठकले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानका लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेको छ। सरकारले नेपाली IT कम्पनीले विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आम्दानी भित्र्याउन पाउने कानुनी व्यवस्था अध्यादेश मार्फत गर्दैछ। अध्यादेशमा नेपाली IT कम्पनीले विदेशमा शाखा कार्यालय खोल्न पाउने व्यवस्था पनि गरिएको छ। सार्वजनिक सेवा सहजीकरण गर्नका लागि केही कानुनहरू संशोधन गर्ने उद्देश्यले मन्त्री परिषदले अध्यादेश ल्याएको हो। राष्ट्रपतिबाट सो अध्यादेश प्रमाणीकरण भएपछि नेपाली IT कम्पनीले विदेशमा लगानी गर्ने बाटो खुल्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्यो उपदेश अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि मार्गदर्शक भएको बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा शनिबार एक सन्देश जारी गर्दै उनले ससाना राज्यमा छरिएर रहेका नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजले पुर्याएको योगदानलाई हामीले बिर्सन हुँदैन भनेर स्पष्ट पारे। पृथ्वीनारायण शाहलाई सम्झना गर्दै उनको दिव्योपदेश पनि सम्झना गर्नुपर्नेमा जोड दिँदै राष्ट्रपति पौडेलले लोकप्रिय र सान्दर्भिक दिव्योपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणमा मार्गदर्शकको रूपमा रहेको बताएका छन्। नेपाल एकीकरण सूत्रधार तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्मजयन्ती देशभर विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइँदैछ। यस वर्ष पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका सन्तान पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका थिए। उनी विक्रम सम्वत 1799 चैत्र 5 गते राजा भएका थिए। पृथ्वीनारायणले गोर्खा राज्य विस्तार थाल्नु अघि नेपाल 52 भुरे टाकुरे राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि नेपालको सीमा पूर्वमा तिस्टा नदीदेखि पश्चिममा चेपे नदीसम्म विस्तार गर्न सफल भएका थिए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा कागडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। यही इतिहासलाई सम्झँदै आज देशभर पृथ्वीनारायण जयन्ती मनाइएको छ।
नेपाल उडानका क्रममा हङकङको ध्वजावाहक क्याथे प्यासिफिकको विमानका यात्रु बिरामी भएपछि अनुसन्धान सुरु गरिएको छ। धेरैमा फुड पोइजनको समस्या देखिएपछि हङकङ स्थित स्वास्थ्य अधिकारीहरूले उक्त विमानमा उपलब्ध गराइएको खानाको अनुसन्धान थालेका हुन्। सेन्टर फर हेल्थ प्रोटेक्सनले शुक्रबार काठमाडौँमा हङकङ पुगेका 36 जना यात्रुमा फुड पोइजनको समस्या देखिएको बताएको छ। त्यसको विस्तृत अनुसन्धान थालिएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। एयरलाइन्सले पनि शुक्रबार साँझ माफी माग्दै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएको छ। यदि एयरलाइन्सको उडानको खानामा अखाद्य पदार्थ पत्ता लाग्यो भने सत्य र पारदर्शी रूपमा रिपोर्ट गर्ने र आवश्यक सुधारात्मक कार्यहरू गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोनापछि उडान रोकेको क्याथेले 2079 असोजमा नेपालमा पुनः उडान थालेको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले र कङ्ग्रेस मिलेर गठन भएको विगतमा सरकारले राम्रो काम गरेको दावी गरेका छन्। विगतमा कङ्ग्रेस एमाले नै 9 महिना र 1 वर्ष सरकार चलाउँदा गर्व गर्न सक्ने अवस्था बनेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद समेत रहेका थापाले वर्तमान सरकारले पनि गर्नुपर्ने खालका काम गर्नुपर्ने आवश्यकता औँल्याए। कङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म चल्ने दावी गर्दै थापाले 3 वर्षमा विगतमा झैँ जनताका लागि राम्रो काम गरेर देखाउनु पर्ने उनको भनाइ छ। विगतमा नेपाली कङ्ग्रेसका गिरिजा प्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारले झैँ संसदका दुई ठूला दल मिलेर बनेको सरकारबाट नागरिकले फाइदा पाउने उनले विश्वास व्यक्त गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय तथा जनजीविकाका विषयलाई उचित ढङ्गले अघि बढाउन आन्दोलन मार्फत राज्यलाई दबाब दिने बताएका छन्। शनिबार ललितपुरमा समाजवादी ललितपुर जिल्ला कमिटिको 8औं अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले वामपन्थी कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको भन्दै सबैलाई एकताबद्ध गरेर राष्ट्रियता, जनजीविका लगायतका विषयलाई उचित ढङ्गले अघि बढाउन राज्यलाई दबाब दिने बताए। अध्यक्ष नेपालले समाजवादी मोर्चालाई क्रियाशील बनाएर समाजवादी वामपन्थी कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको धारणा राखे। उनले विचार मिल्नेसँग अघि बढ्न सकिने र विचार मिल्न बाँकी रहे सहकार्य गर्न सकिने उल्लेख गरे। सत्ताको फेरबदलसँगै समाजवादी मोर्चा सक्रिय ढङ्गले अघि बढ्न नसकेकाले पुनः सक्रिय बनाउन खोजेको उनले बताए। अध्यक्ष नेपालले राजनीतिमा निकै महत्त्वपूर्ण भूमिका खेल्दै आएको भन्दै आगामी दिनमा निराश नभई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन दिए।
सरोकारका विषयलाई ध्यानमा राखेर राष्ट्रियताका विषयहरू, लोकतन्त्र गणतन्त्रका विषयहरू, जनजीविका र जनताका पीर मार्काका विषयहरू, समाजले सामना गर्नु परेका अनेकौं खालका विकृति विसङ्गतिहरू, जनताले भोग्नु परेका शोषण उत्पीडनहरूका विषयवस्तुहरू, देश विकासका विषयहरू, जनताको समृद्धिका विषयवस्तुहरू, गरिबी, अभाव र बेरोजगारीले पीडित आम जनताका विषयवस्तुहरू, महिलाहरूको आफ्नै किसिमका पीडाहरू छन्, दलितहरूका आफ्नै किसिमका व्यथाहरू छन्, पिछडिएका समुदायका आफ्नै किसिमका पीर मार्काहरू छन्। ती सबै विषयहरू हाम्रो साझा विषय।
नेपाल विद्युत प्राधिकरणले चुहावटलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। प्राधिकरणले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई बुझाएको विवरणअनुसार गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73%मा सीमित गरेको छ। चुहावट घटाउनु पनि कमाउनु हो भन्ने मूल मर्मलाई आत्मसात गरेको प्राधिकरणले अनाधिकृत विद्युत चोरी तथा प्राविधिक चुहावटलाई कम गर्न अनेक प्रयास गरिएको जनाएको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहावट भइरहेको थियो। आर्थिक वर्ष 2079-80मा विद्युत चुहावट 13.46% थियो। आर्थिक वर्ष 2080 र 81मा चुहावट 12.73%मा सीमित गरिएको विवरणमा उल्लेख छ। त्यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरणले अहिले 47 अर्ब 41 करोड सञ्चित नाफा गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पत्रकारिताको विकासले पारदर्शिता सुनिश्चित गर्न सक्ने बताएका छन्। नेपाल पत्रकार तनहुँ शाखाका नवनिर्वाचित पदाधिकारी सदस्यसँगको भेटमा मन्त्री पौडेलले पत्रकारिताको विकासले नै पारदर्शितालाई सुनिश्चित र भ्रष्टाचारलाई न्यूनीकरण गरी सुशासन सुनिश्चित गर्न सक्ने धारणा राखेका हुन्। क्रियाशील तथा श्रमजीवी पत्रकारको प्रभावले नै मुलुकमा लोकतन्त्र ल्याउनमा पनि पत्रकारिताको भूमिका रहेको उनको भनाइ थियो। मन्त्री पौडेलले शुक्ला गण्डकी नगरपालिका 5 बेल चौतारी स्थित बीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई 300 शैय्याको अस्पताल बनाउन पूर्वाधार र उपकरण सहयोग गर्ने सम्झौता भइसकेको बताए। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 6 खर्ब 40 अर्ब 43 करोड बराबरको विप्रेषण अप्रवाह भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार समीक्षा अवधिमा विप्रेषण अप्रवाह 4.4 प्रतिशतले वृद्धि भएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 24.2 प्रतिशतले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 2.5 प्रतिशतले वृद्धि भई 4 अर्ब 73 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 21.1 प्रतिशतले बढेको थियो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 6 खर्ब 99 अर्ब 34 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 6 खर्ब 69 अर्ब 77 करोड रहेको थियो। पोखरामा पहिलो पटक नेपाली प्रशिक्षकहरूले स्काई ड्राइभिङ सुरु गरेका छन्। विदेशमा स्काई ड्राइभिङमा काम गरी अनुभव लिइसकेका नेपाली युवाहरूले पहिलो पटक स्काई ड्राइभिङ सुरु गरेका हुन्। यसअघि विदेशी प्रशिक्षकले ड्राइभिङ गराउँदै आएको भए पनि यसपटक नेपाली टोलीले मात्रै स्काई ड्राइभिङ गराएको सिमरिक एयरले जनाएको छ। उनका अनुसार सिमरिक एयर र इन स्काई ड्राइभ कम्पनीले पोखरामा शुक्रबारदेखि स्काई ड्राइभिङ सुरु गरेका हुन्, जो 21 जनवरीसम्म जारी रहनेछ। यस अवधिमा स्काई ड्राइभिङ गर्न कम्पनीले भिआइपी र डिलक्स गरी दुईवटा प्याकेज बनाएको छ र भिआइपीको 1,15,000 रुपियाँ र डिलक्सको 95,000 रुपियाँ पर्नेछ। जसअनुसार पोखरा विमानस्थलबाट हेलिकप्टर उडान गरी पोखरा 23 लौराकको 13,000 फिट आकाशबाट ड्राइभ गर्नेछ। माथिबाट ड्राइभ गरेका मानिस लौराकको फाँटमा उत्रनेछन्। संयुक्त राज्य अमेरिकामा आँधीका कारण शुक्रबार 3000 भन्दा बढी उडानहरू रद्द भएका छन्। डेल्टा एयरलाइन्सले एटलान्टा अन्तर्राष्ट्रिय एयरपोर्टका सबै 5 रनवेहरू 2 घण्टा भन्दा बढीका लागि बन्द गरिएको बताएको छ। डेल्टा विमानले पनि इन्जिनमा समस्या आएपछि एटलान्टामा उडान रद्द गर्नु परेको थियो। डलास फोर्ट वर्थ टेक्सास र सार्लोट डगलस पनि उडानहरू खराब मौसमबाट प्रभावित भएका थिए। फ्लाइट अवेरका अनुसार दुवै एयरपोर्टहरूमा 1200 भन्दा बढी उडानहरू रद्द गरिएको हो। संयुक्त राज्य अमेरिका यस हप्ताको सुरुमा आँधीको चपेटामा परेको थियो। यहाँ 5 जनाको ज्यान गएको र सयौं उडानहरू रद्द भएको थियो। केही ठाउँमा तापक्रम 0 डिग्री फरेनहाइट -18 डिग्री सेल्सियस भन्दा तल झर्यो र हजारौं मानिसहरू बिजुलीविहीन भएका थिए। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट मार्फत जानकारी गराउनुहोला।